स्थानीय तहका सार्वजनिक सुनुवाई औपचारिकतामा सीमित। सुझाव, समस्या, गुनासा र प्रश्न सम्बोधन नगरेको नागरिकको गुनासो सुशासनका विषयमा पनि बेवास्ता। डडेल्धुराका दुर्गम बस्तीमा घरैमा पुगेर विशेषज्ञ उपचार सेवा, गम्भीर समस्या देखिए अस्पताल रेफर गरिने। परशुराम नगरपालिकाका 12 वटै ओडामा घुम्ती सेवा। अर्थतन्त्र चलायमान हुने संकेत अझै देखिएन। कर्जाको माग नबढ्दा तीन बैंकले घटाए ब्याज। उद्यमशीलता र स्वरोजगारी बढाउने सहुलियतपूर्ण कर्जा झनै खुम्चियो। इजरायलको अधिनमा रहेको सिरियाको गोलान हाइट्समा जनसंख्या दोब्बर गर्ने प्रधानमन्त्री नेतन्याहूको योजना। इजरायली बन्धक रिहाईका लागि जोड दिन ट्रम्पलाई आग्रह। र आइसिसी महिला अन्डर 19 एसिया कपमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै उत्कृष्ट सुरुवातको लक्ष्यमा नेपाल पाकिस्तान पुनरागमनको प्रयासमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध प्रहरीले अनुसन्धान पूरा गरेको छ। रासोपा सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका सञ्चालक समिति सदस्य कृष्ण गुरुङ र जीबी राई निकट लीला पर्छाई सहित 5 जना विरुद्धको अनुसन्धान पूरा गरी मंगलबारसम्म राय सहितको प्रतिवेदन बुझाउने तयारी प्रहरीले गरेको हो। उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजनका लागि सिफारिस गर्ने जिल्ला प्रहरी कार्यालय कास्कीको तयारी छ। आगामी 6 पुससम्म मुद्दा अदालतमा पुर्याउनु पर्ने भएकाले मंगलबारसम्म प्रहरीले अनुसन्धान प्रतिवेदन दिए त्यसैका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन लैजानेछ। सूर्यदर्शनको 1 अर्ब 11 करोड अपचलन भएकोमा 10.5 करोड गोर्खा मिडिया ग्रुपमा आएको महानगरपालिका र संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 1 करोड रुपैयाँ लामिछानेको नामबाट आएको छ। सहकारी ठगीमा अन्य पनि संलग्न रहेकाले संगठित अपराधको कसुर थप्ने र अवैध रूपमा आएको रकमले कम्पनी स्थापना गरेको देखिएकाले सम्पत्ति शुद्धिकरणमा अभियोजनका लागि प्रहरीले सिफारिस गर्ने स्रोतको दावी छ। सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेपछि थुनछेक बहस हुनेछ, जसले लामिछाने सहितका आरोपीलाई थुना बाहिर राख्ने वा कारागार पठाउने भन्ने टुङ्गो लाग्नेछ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा सहकारीका सञ्चालक एवं गोर्खा मिडिया ग्रुपका कुमार रम्तेल सहित 6 जनालाई प्रहरीले नै पक्राउ गरिएकोमा अहिले पूर्वपक्षका लागि हिरासतमा छन्। सोही प्रकरणको पूरक मुद्दाका लागि पूर्व डीआईजी जोशीलाई गत असोज 6 र रासोपा सभापति लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। जोशी र लामिछाने सहित दोस्रो चरणमा पक्राउ परेका विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको थियो। सहकारीको रकम अपचलनका मुख्य आरोपी जीवी राई भने फरार छन्। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ भने राहदानी रोक्का गरिएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा 60 जना आरोपी छन्, जसमध्ये 51 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ।
हाम्रो घर आँगनको सरकार स्थानीय तहले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गरेर जनताका चासो, गुनासो, समस्या, प्रश्नहरूलाई लिएर नीति निर्माण गर्नुपर्ने हो र त्यसअनुसारको कार्यक्रमहरू तय गर्नुपर्ने हो। तर स्थानीय तहहरूले सार्वजनिक सुनवाई नै गर्दैनन् र यदि गरिहाले जनताले फोन गरेर अथवा भेटेर आफ्ना कुराहरू राखिहाले भने पनि त्यसको सुनवाई नै नगर्ने प्रवृत्ति देखिएको छ। स्थानीय तहमा हरेक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान छ। नागरिकका समस्या, सुझाव र गुनासो सुनेर सरकारले गरेका काम कारबाहीका विषयमा केन्द्रित भएर गरिने यसखाले सुनवाई एकाध बाहेक धेरैजसो स्थानीय तहले आयोजना नै गर्दैनन्। गरिहाले पनि नागरिकले राखेका सुझाव, समस्या, गुनासा र प्रश्न सम्बोधन कमै हुने गरेका छन्।
धनकुटाको पाखरीवास नगरपालिकाले सार्वजनिक जवाफदेहिता प्रवर्धनका लागि हरेक 4 महिनाको अन्त्यमा सार्वजनिक सुनवाई गर्दै आएको छ। वर्षको 3 पटक हुने सार्वजनिक सुनवाईमा प्रश्नकर्ताको रूपमा स्थानीय ओम प्रकाश निरौलाले सहभागिता जनाउने गर्नुभएको छ। यसरी गरिने सार्वजनिक सुनवाईमा उहाँले स्थानीय सरकारका काम कारबाही, निर्णय, कार्यान्वयन प्रक्रिया, उपलब्धि र खर्चको हिसाब किताबका साथै सुशासन प्रवर्धनका विषयमा प्रश्न उठाउने गर्नुभएको छ। तर सार्वजनिक जवाबदेहिता र सुशासन प्रवर्धनका लागि उठाइएका विषयलाई जनप्रतिनिधिले गम्भीरताका साथ खासै नलिने गरेको निरौलाको बुझाइ छ।
शिक्षाको क्षेत्रमा कुरा उठेको छ, स्वास्थ्यको क्षेत्रमा उठेको छ, विकास निर्माणका कुराहरूमा उठेको छ, प्रक्रियाहरूको विषयमा उठेको छ। काहीँ न काहीँ त्रुटि भयो, काहीँ न काहीँ समस्या भएर न उठ्यो र त्यो समस्याको समाधान गर्ने जिम्मेवार निकाय हामी हौँ भनिसकेपछि यो यसले गर्ने, यसरी गर्ने, अब यो कुरा यतिसम्ममा हामीले सम्पन्न गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको हुँदैन।
छथर जोरपाटीको चुलाचुलीका शारदा प्रसाद दाहाल पनि गाउँपालिकामा हुने सार्वजनिक सुनवाईमा पुगेर स्थानीय सरकारसँग चित्त नबुझेका विषयमा आफ्ना भनाई राख्नुहुन्छ। तर त्यसरी गरिने सार्वजनिक सुनवाईमा स्थानीय सरकारले गरेका खर्च र काम कारवाहीका बारेमा जानकारी हासिल हुने भए पनि सर्वसाधारण नागरिकले उठाएका सवालमा पदाधिकारीहरू संवेदनशील नदेखिएको उहाँको बुझाइ छ।
गाउँपालिकाले पुरै यसमा गम्भीरता देखाए जस्तो लाग्दैन मलाई। अब अलिकति यसमा नबुझेको कि उहाँहरूले अझै केही बुझ्नै बाँकी छ कि हामीले गरेको सबै ठिकै छ, यसो एउटा फर्मुला यसको पुरा गरेर जाने हुन् भन्ने हिसाबले हो कि अलिकति त्यस्तो खालको मैले चाहिँ महसुस गरेको छु।
सार्वजनिक सुनवाईमा भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, सिँचाइ अभाव, पूर्वाधार विकास, सामुदायिक कुकुर व्यवस्थापन, खेतीबालीमा दुःख दिने दुम्सी, बाँदर र बँदेल नियन्त्रणदेखि जनप्रतिनिधिको फोन नउठ्ने सम्मका गुनासा दोहोरिने गरेका छन्। तर नागरिकहरू आफ्ना समस्या र गुनासा सम्बोधन नभएको भन्दै चिन्तित हुने गरेका छन्। यता जनप्रतिनिधिहरू भने नागरिकले उठाएका सुझाव मानेर नै समस्या समाधानमा केन्द्रित भएको जवाफ दिन्छन्।
जनतासँग हामी जो जहिले पनि जुनसुकै समय पनि आबद्धता हुनुपर्ने अवस्था आउँछ। जनतालाई कुन कुरामा केमा कमी कमजोरी भएको छ र हामीले के गर्न सकिन्छ भन्ने खालको एउटा जनगुनासो मात्रै होइन, एउटा त्यो चाहिँ हामीलाई एउटा फिडब्याक पनि हो, त्यो राम्रो पक्ष पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ वर्षमा हाम्रो 3 चोटिको कार्यक्रम छ यो सार्वजनिक सुनवाई। यो गर्दा अति उपयुक्त र हामीले पनि एउटा यसलाई चाहिँ फिडब्याकको रूपमा लिएको छौँ, एउटा नलेजको रूपमा लिएको छौँ। यो राम्रो र यो एकदमै सहज यो परिस्थिति पनि हुँदो रहेछ। म त खुसी लाग्छ यो कुरा।
स्थानीय तहले सार्वजनिक सुनवाई केवल 4 महिनामा एकपटक औपचारिकतामा सीमित गर्दै आएका छन्। यस खाले कार्यक्रमको उति साह्रो प्रभावकारिता नरहेको सर्वसाधारणको बुझाइ छ। वास्तविक रूपमा समस्याहरूको पहिचान गर्दै प्राथमिकता निर्धारण गरी योजनाहरूको निर्माण र त्यसको कार्यान्वयन प्रक्रियामा लाने लक्ष्यका साथ सार्वजनिक सुनवाई गरिएको हो भने त्यसले अवश्य नै स्थानीय सरकार र नागरिकबीच समन्वय स्थापित गर्ने देखिन्छ। यो प्रक्रियाले स्थानीय तह र सेवाग्राही नागरिकबीच विश्वास र पारदर्शिता स्थापित गर्नमा समेत मद्दत पुर्याउँछ अनि स्थानीय तहले गर्ने सार्वजनिक सुनवाईको प्रभावकारिता अझै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीहरूलाई भन्नुहुन्छ, मन्त्रीहरूले जनताले महसुस गर्ने गरी काम गर्न सकेनन्। प्रधानमन्त्री ओली कर्मचारीको कामदेखि पनि खुसी हुनुहुन्न। कर्मचारीलाई अगाडि राखेर उहाँ सोध्नुहुन्छ, जनताले परिवर्तन महसुस गर्ने गरी काम गरेको खोइ? प्रदेश सरकारको कामप्रति पनि असन्तुष्ट प्रधानमन्त्री स्थानीय सरकारको कामप्रति पनि असन्तुष्टि पोख्नुहुन्छ। स्थानीय तहका जनप्रतिनिधि लक्षित उहाँको टिप्पणी पनि उस्तै छ, जनताले महसुस गर्ने गरी जनप्रतिनिधिहरूले कामै गरेनन्। आफ्नै पार्टीका जनप्रतिनिधिहरूसँग पनि ओली उत्तिकै असन्तुष्ट हुनुहुन्छ।
सरकारका मन्त्रीहरू र मातहतका कर्मचारीको कामप्रति पटक पटक असन्तुष्टि पोख्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार स्थानीय तहका जनप्रतिनिधिलाई पनि छाड्नु भएन। स्थानीय सरकारको कार्यशैलीप्रति ओलीले असन्तुष्टि पोख्नुभयो। पार्टीको केन्द्रीय संगठन विभागले स्थानीय तहमा पार्टी कामका समस्या र समाधानका विषयमा गरेको कार्यशालामा उहाँले आफ्नै पार्टीले जितेका स्थानीय तह पनि सरकार र पार्टीको निर्देशन अनुसार नचलेको भन्दै आलोचना गर्नुभयो।
पहिलो कुरा हो आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण, जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो।
देशभरबाट आएका 300 बढी नेताहरूलाई एमाले नेतृत्वले 11 विषयमा 46वटा प्रश्न सोधेको छ र चित्त बुझ्दो जवाफ मागेको छ। नागरिकले दलका नेतालाई सोध्ने शैलीमा कार्यशालामा पार्टी अध्यक्ष समेत रहेका ओलीले व्यक्त गरेकै असन्तुष्टिको भाषामा जनप्रतिनिधि र पार्टी नेतालाई सोधिएको छ, नेताहरू पद या जिम्मेवारीमा पुगेपछि किन जवाफदेही भइरहेका छैनन्?
पद ओहदामा रहनुभएका मान्छेहरू चाहिँ हर हमेसा जनताप्रति, पार्टीप्रति, पार्टीको नीतिप्रति, पार्टीको नेतृत्वप्रति पूर्ण रूपले जवाफदेही हुने गरी लाग्नुपर्छ भन्नका लागि यो कुरा हामीले उजागर गर्यौँ।
कार्यशालामा सहभागी एमाले प्रदेश, जिल्ला र संगठन विभागका पदाधिकारी तथा महानगर उपमहानगरपालिकामा एमालेबाट निर्वाचित प्रमुख उपप्रमुखहरूले भने उल्टै पार्टी नेतृत्वको आलोचना गरेका छन्।
उनीहरूले नेतृत्वप्रति अविश्वास बढ्दै गएको, पदमा पुगेपछि नेताहरू जनता र पार्टीप्रति जवाफदेही नभएको जिकिर मात्रै गरेनन्, शीर्ष नेताहरूकै कार्यशैलीको पनि आलोचना गरे।
तल्लो लेभलको समस्या अलिकति आफूले पाएको जिम्मेवारी ठिक ढङ्गले वहन तल भएन भन्ने कुरो स्थानीय पालिकाको उपनिर्वाचनले पनि अस्ति देखायो। त्यो हिसाबले पनि उहाँले त्यतातिर इङ्गित गरेको हुनुपर्दछ।
कार्यकर्ता धेरै, जनप्रतिनिधि थोरै, जनप्रतिनिधिहरूले लिने सेवा सुविधामा अलिकति ईर्ष्या चाहना पनि त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि त्यो पार्टी र जनप्रतिनिधि बिचको कुरा नमिलेको हो कि भन्ने लाग्छ।
सत्तारूढ दल नेकपा एमाले आफ्नै नेता कार्यकर्तासँग पार्टी र सरकार किन जनतासम्म पुग्न सकेन भनेर जवाफ खोजेको भए पनि जनप्रतिनिधिहरू भने मुख्य समस्या केन्द्रमै रहेको बताउँछन्। पार्टीमा निषेधको राजनीति हुनुका साथसाथै जनप्रतिनिधिलाई काम गर्न कानुनी अडचन नफुकाइदिनु मुख्य समस्या रहेको उनीहरूको गुनासो छ।
सङ्घबाट जुन कुरोहरू साधन स्रोत म्यान पावर चाहिन्छ भने त्यो साधन स्रोत म्यान पावरहरू प्रधानमन्त्रीले जीले पठाइदिनुहुन्न भने, दिनुहुन्न भने, उपलब्ध गराइदिनुहुन्न भने त्यो कसरी हुन्छ?
सरकारले नीति राम्रो बनाएर आयो भने हामी निरन्तर काममा अगाडि बढ्ने नै छौँ भन्ने हामी स्थानीय तहको धारणा पनि हो।
प्रधानमन्त्री ओलीले तिनै तहका सरकारको क्षेत्राधिकार प्रष्ट पार्न बस्नुपर्ने राष्ट्रिय समन्वय परिषदको बैठक समेत बोलाउन सक्नु भएको छैन, जबकि गत वर्ष माघमै बसेको बैठकले 2 महिनामै अर्को बैठक बस्ने तय गरेको थियो। तर प्रधानमन्त्री ओली आफ्नै जिम्मेवारी पन्छाउँदै हुनुहुन्छ। पार्टीका नेताहरू पनि नेतृत्वको पनि दोष जति तल्ला कमिटीमाथि थुपार्न उद्धत देखिएका छन्। यसले धेरथोर काम गरिरहेका जनप्रतिनिधिको मनोबल पनि गिर्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।
नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले संघीय नेतृत्वमाथि प्रश्न उठाइरहेका बेला अन्य दलबाट आएका स्थानीय सरकारका प्रमुखहरूले पनि संघ सरकारको अलमलकै कारण आफूहरूले काम गर्न नसकेको बताइरहेका छन्। ऐन कानुनको अभावका कारण आफूहरूले जनाएका प्रतिबद्धता पूरा गर्न नसकेको उनीहरूको भनाइ छ। संघ तथा प्रदेशसँगको क्षेत्राधिकार सम्बन्धी अस्पष्टता तथा नागरिकको असहयोगका कारण काम गर्न नसकिएको उनीहरूको भनाइ छ।
जसरी पद बाहिर रहेर मान्छेलाई यो अपेक्षा गर्छ कि जनकपुर उपमहानगरपालिका हामी यो बनाउँछौँ त्यो बनाउँछौँ, त्यसमा हामी पूर्ण सफल छैनौँ। त्यो भन्न मलाई कुनै लाज लागेको छैन। आफूलाई भन्ने हो भने सबभन्दा ठुलो चुनौतीको रूपमा हामीहरू यो धार्मिक पर्यटकीय र सांस्कृतिक नगरीको विकास गर्दै जाँदा प्रमुख एजेन्डाका रूपमा हामी फोहोर व्यवस्थापनलाई लिएका थियौँ। त्यो फोहोरलाई प्रशोधन केन्द्र निर्माण गर्नका लागि जुन तत्परताका साथ हामीहरू अगाडि बढिरहेका छौँ, त्यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा तालमेल छैन।
समस्या भनेको त अलिअलि समस्याहरू त आउँछ नै, पर्फेक्ट हुँदैन, किनभने हामीले बनाउँदा उपभोक्तालाई मात्र मध्यनजर गरेर हुँदैन, सङ्घ सरकारको कानुनलाई पनि हामीले मिलाउनु पर्यो। त्यसै गरी प्रादेशिक पनि आएको छ अहिले, सबैले मिलाउँदाखेरि चाहिँ नि कसैले चित्त नबुझ्न सक्ला, तर पनि सबैलाई पुग्ने गरी नै हामीले सोचेर बढाएको हुन्छौँ काम चाहिँ।
सार्वजनिक सेवा प्रवाह तथा पूर्वाधार निर्माणमा अपेक्षित काम गर्न नसके पनि निर्वाचित भए यताको अवधिलाई हेर्ने हो भने सकारात्मक पहल कदमी भएकोमा स्थानीय तहका प्रमुखहरूको खुसी छ। नागरिकका अपेक्षा धेरै हुने तर स्थानीय तहले सीमित स्रोत साधनमा काम गर्नुपर्ने बाध्यता रहेको उनीहरूले बताएका छन्। स्थानीय सरकारका कामका बारेमा जनप्रतिनिधिका प्रयास र नागरिकका गुनासा सहित कान्तिपुर टेलिभिजनले सुरु गरेको कार्यक्रम महानगर महाबहसमा जनप्रतिनिधिहरूले बारम्बार संघ सरकारमाथि प्रश्न गरिरहेका छन्। कार्यक्रम महानगर महाबहस हरेक बिहिबार राति 9 बजे प्रसारण हुनेछ। आउने अङ्कमा विराटनगर महानगरपालिकाको महाबहस प्रसारण हुनेछ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय तहका जनप्रतिनिधिको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छैन। मैले सन्तुष्ट हुने खालको कुनै कामको अनुभूति नै गरेको छैन।
जनताले चाहेको चाहिँ विकास हो, त्यति चाहिँ विकास चाहिँ त्यति भएको जस्तो चाहिँ मलाई लागेन।
विकासको चाहिँ चरणहरू चाहिँ मलाई सन्तोषजनकै लागेको छैन।
अहिलेको स्थानीय जनप्रतिनिधिहरू आफूलाई संविधानभन्दा पनि माथि ठानिरहनु भएको छ नीति निर्माण बनाउने कुराहरूमा।
त्यस कारणले गर्दाखेरि स्थानीय जनप्रतिनिधिहरूको अहिलेको काम देखेर चाहिँ खासै सन्तुष्ट हुन सकिँदैन।
जुन तरिकाले उहाँले विकास निर्माणको कुराहरूमा ध्यान दिँदै स्थानीय सवालहरू, खास गरी सामाजिक सवालहरूलाई पनि सम्बोधन हुने गरी योजना बनाएर अगाडि बढ्नु पर्दथ्यो, त्यो तरिकाले बढ्न सकिराख्नु भएको छैन।
अब स्थानीय तह प्रत्यक्ष जनतासँग जोडिएको तह जनअपेक्षित रूपमा चाहिँ काम भइरहेको चाहिँ पाइरहेको छैन।
जनप्रतिनिधिहरूले एउटा विकास भनेकै बाटोघाटो मात्रै हो भन्ने जुन सोचाइ राख्नु भएको छ नि, त्यो ठुलो कुरा होइन, होइन। अब म त एउटा कृषिमा अलिकति विश्वास गर्ने मान्छे भए हुनाले कृषिको बिउ बिजन जोगाउनेतिर उहाँहरूको काम कति पनि देखिँदैन।
स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ जनताप्रति भन्दा पनि आफ्नो पार्टीप्रति बढी प्रतिबद्ध भएको देखिन्छ। त्यसले गर्दाखेरि जनताको काम पूर्ण रूपमा भएको देखिन्न।
संविधानले व्यवस्था गर्यो, तर त्यो अनुसारको जुन जनप्रतिनिधि हो, जुन चाहिँ हाम्रो चाहिँ कानुनी व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसार उप प्रमुखज्यूको संयोजकत्वमा न्यायिक समिति हुन्छ, उहाँ नै आफै नै कानुनको विज्ञता हुनुहुन्न। कतिपय कार्य कानुनमा के छ भन्दाखेरि कार्यविधि त हुन्छ, मान त्यो कुरा अलिकति फलो भएको अवस्था विद्यमान छैन।
बाटोघाटो, कृषि लगायत सिँचाइ सबै कुराहरूमा जनप्रतिनिधिहरू ध्यान दिएका छन्, तर त्यसको सङ्ख्या चाहिँ न्यून छ।
मेयरले आफ्नो किसिमले निर्देशन दिन्छ, वडाको अध्यक्षले गर्नुपर्ने चिज मेयरले स्वतः डाइरेक्ट गरिरहेछ। त्यही कारणले के भने अधिकार दिएर गर्ने हो।
कुनै काम त राम्रै गर्नुभएको छ, यत्रो सडकहरू भयो, नालाहरू भयो, सरसफाइ भयो।
उनीहरूले गरेका क्रियाकलापहरूप्रति गरेका अनियमितताहरू उनीहरूले ढाकछोप गरेर लुकाउन खोज्छन् र स्थानीय जनताहरूलाई कुनै पनि किसिमको यो आर्थिक अपचलनबाट आर्थिक अपचलन गरिरहेका हुन्छन्।
उहाँहरूलाई नै यो प्रश्न सोध्नुभयो भने पनि उहाँहरूले चाहिँ हामीले गर्न सकिनँ, म जे प्रतिबद्ध गरेर आएको थिएँ, के गर्छु भनेर आएको थिएँ, त्यो गर्न सकिनँ भनेर भन्नुहुन्छ।
कतिपय अवस्थामा उहाँहरूले आफ्नो अधिकार कति हो भन्ने सम्बन्धमा नबुझेर केही काम नगरिदिएका कारणले जनताले दुःख पाएछ, मान्छेले दुःख पाएछ, त्यो उसमा चाहिँ उहाँहरूले त्यो गर्नुपर्छ भन्ने हो।
आफ्नो भागमा परेका बजेटको आधारमा हेर्दा राम्रै गरेका छन्। गाउँठाउँमा बाटाघाटा, पुल पलेसाहरू सबैतिर देखिएका छन्।
हरेक नागरिकलाई राज्यबाट अपेक्षा हुन्छ, चाहे त्यो सार्वजनिक सेवा प्रवाहका विषय हुन् वा उनीहरूका जीवनसँग जोडिएका विषय नै किन नहोस्। अझ लोकतान्त्रिक व्यवस्थामा त राज्यका कमी कमजोरी औल्याउने र गुनासो पोख्ने अधिकार नागरिकलाई रहन्छ। तर सरकारमा बस्नेहरू भने नागरिकका मुद्दा सम्बोधन गर्न भन्दा आफ्ना कमजोरी ढाकछोप गर्न नागरिकका आवाजलाई अराजक भन्न थालेका छन्।
सरकारका आफ्ना काम कारबाही र व्यवहारका बारेमा नागरिक स्तरबाट उठेका आवाजलाई प्रधानमन्त्री र मन्त्रीहरूले अराजकताका रूपमा व्याख्या गर्न थालेका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङबाट शनिबार त्यस्तै अभिव्यक्ति सुनियो। नागरिक अराजक बन्दै गएको भन्दै नियमन आवश्यक रहेको उहाँको भनाइ थियो।
देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेका हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेका हुन्छ।
सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा आउने कतिपय टिप्पणीहरू अराजक नभएका होइनन्, तर नागरिकले सरकारका कामप्रति असन्तुष्टि व्यक्त गर्नु, गुनासो गर्नु र प्रश्न गर्नुलाई समेत सरकारमा रहेकाहरूले अराजक ठहर गरेका त होइनन्।
सरकारको एउटा प्रमुख जिम्मेवारी भनेको चुस्त दुरुस्त सर्भिस डेलिभरी, सेवा प्रदायक संस्थाको रूपमा कतिको चुस्त छ दुरुस्त छ भन्ने कुरा हो। अनि यो कुराहरू भएन अथवा अर्को कुराहरू भयो, अन्यथाहरू भयो भने अब आम जनताहरूले अथवा आम नागरिकहरूले अनेक तरहले प्रतिक्रिया दिने चलन बढ्यो। त्यसमा अराजकता देखियो। अराजकता देखिनुमा नागरिकहरू मात्रै जिम्मेवार चाहिँ छैन।
प्रधानमन्त्री केपी ओलीकै कतिपय अभिव्यक्तिमा पनि नागरिक सरकारप्रति खुसी छैनन् भन्ने स्वीकारोक्ति झल्किन्छ। तर सरकारप्रति नागरिकले गरेको गुनासो पनि आफैप्रति लक्षित भएको व्याख्या गर्दै प्रधानमन्त्री दिगदारी पोख्नुहुन्छ।
मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपाल।
अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण आन्दोलनको अधिकार नागरिकलाई संविधानले नै दिएको छ। सरकारमा बस्नेहरूले जनताका भावना र अपेक्षा अनुरूप काम नगरे सरकारको आलोचना स्वाभाविक मानिन्छ। नागरिकका गुनासा, प्रश्न र आलोचना सरकारमाथिको निगरानी पनि हो। उत्तरदायी सरकारले ती गुनासा सुनेर आफ्ना कमी कमजोरी सच्याउँदै सुशासन दिनुपर्ने हो। तर सरकारले त्यसो गर्न नसक्दा स्वाभाविक रूपमा नागरिकमा निराशा बढ्छ।
मुख्य कुरो राजनीति हो भनौँ न। राजनीतिले सामाजिक, आर्थिक, शैक्षिक यावत क्षेत्रहरूलाई यसरी सही बाटोमा हिँडाउन पर्यो कि ताकि नागरिकहरू कस्तो प्रवृत्तिको कस्तो बन्दै जान्छ भन्ने कुरा चाहिँ हाम्रो शिक्षाले, हाम्रो सामाजिकरणले होइन, हाम्रो राजनीतिक प्रक्रियाहरूले त्यसलाई निर्देशित गर्ने हो नि त।
हुन त संविधानले हरेक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिए पनि केही सीमा तोकेको छ। स्वतन्त्रताको दुरुपयोग गर्ने छुट पनि संविधानले दिएको छैन। तर यसअघि पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक सद्भाव भत्काउने खालका गतिविधि भएको भन्दै सामाजिक सञ्जाल टिकटक नै बन्द गरेको थियो। अघिल्लो सरकार होस् या अहिलेको, सबैको भित्री उद्देश्य नियमन भन्दा नागरिकको मुख बन्द गर्ने नै देखिन्छ। विज्ञ भन्छन्, नागरिकलाई खुसी पार्ने तरिका भनेकै राज्य सञ्चालक जनउत्तरदायी रूपमा काम गर्नु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेतृत्वप्रति प्रश्न नै नउठोस् भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहनालाई के भन्ने? ए सर्वेसर्वा हुने चाहना, बी निरङ्कुश नेतृत्वको संकेत, सी अनुशासनको अपेक्षा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा विजयी हुनुभएको छ। महासंघको केन्द्रीय निर्वाचन समितिले आइतबार अबेर सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार शर्मा 4282 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी रमेश विष्टले 3203 मत प्राप्त गर्नुभयो। अध्यक्षका अर्का उम्मेद्वार देवी प्रसाद सापकोटाले 270 र लालसिंह लामाले 96 मत प्राप्त गर्नुभएको छ। वरिष्ठ उपाध्यक्षमा दीपक आचार्यले 4230 मत प्राप्त गरी निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी रोशन पुरीले 2886 मत प्राप्त गर्नुभयो। महिला उपाध्यक्षमा नितु पण्डितले 4705 मत प्राप्त गरी विजयी हुँदा गंगा पौडेल बरालले 2644 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष समावेशीमा उमित प्रसाद बागचन्द निर्वाचित हुनुभएको छ। महासचिवमा रामप्रसाद दाहाल विजयी हुनुभएको छ। सचिव खुलामा रमेश खतिवड़ा, महिला सचिवमा सोनी शर्मा, त्यस्तै सचिव आदिवासी जनजातिमा सबिन प्रियासन निर्वाचित हुनुभएको छ। सचिव दलिततर्फ प्रकाश दौलाकोटी र सचिव एसोसिएटतर्फ वैकुण्ठ राज पराजुली विजयी हुनुभएको छ। कोषाध्यक्षमा रामकृष्ण अधिकारी निर्वाचित हुनुभएको छ। महासंघको निर्वाचन मंसिर 28 गते भएको थियो। डडेलधुराको परशुराम नगरपालिकाले दुर्गम बस्तीका नागरिकलाई घरैमा पुगेर विशेषज्ञ स्वास्थ्य उपचार सेवा दिने र गम्भीर समस्या देखिएमा माथिल्लो अस्पताल रेफर गर्न सुरु गरेको छ। अहिलेसम्म अहेब र एचएबाट उपचार सेवा लिइरहेका नागरिकले अब भने गाउँमै विशेषज्ञ चिकित्सकबाट नियमित स्वास्थ्य जाँच गराउन पाएका छन्।
पेट सम्बन्धीको रोगका बिरामी परशुराम नगरपालिका 7 का 70 वर्षीय नन्दराज अवस्थीलाई नियमित स्वास्थ्य जाँच गराउन धनगढी झर्नु पर्थ्यो। तर यसपटक भने उहाँले गाउँमै विशेषज्ञ चिकित्सकबाट आफ्नो जाँच गराउनुभयो। नन्दराजले मात्र नभई सोवडाका 50 जना भन्दा बढी ज्येष्ठ नागरिकले गाउँमै विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य जाँच गराए। परशुराम नगरपालिकाले गाउँमा पुगेर हरेक महिना विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य जाँच गराउन थालेको छ।
यो घुँडा दुखेर हिँड्नु सक्दैन बिना लट्ठी।
अनि डाक्टरले के भन्यो अहिले?
डाक्टरले बाहिर यो लेखेको छ नि तल मैले बाहिर अस्पताल जाने यो हुन्न भनेर अहिले डाक्टरले यति दियो, यो 3 टाइम खाने हो खाना खाएर, यो अहिले खाने हो।
यो दबाई अलिक कम छ भने एक दबाई यसले राम्रो भयो त भयो, नभएपछि गेस्ट्रिकको हो, गेस्ट्रिकको चाहिँ राम्रो भयो त भयो, नभएपछि जोगबडा आउने।
यो धेरै राम्रो लागेको छ सर। अझ पनि थप के हामीलाई सुविधा हुनुको लागि बिमारी बुढापाका अनि महिला दिदीबहिनीहरूलाई अझै धेरै धेरै टाढासम्म जानलाई समस्या हुन्छ। केही थप सुविधाहरू नगरपालिकाले यहीँ उपलब्ध गराइदिएपछि धेरै राम्रो हुने थियो।
दूर दराजका नागरिकलाई स्वास्थ्य उपचार सेवाको पहुँच बढाउने उद्देश्यले नगरपालिकाले जोगपुरा अस्पतालमा विशेषज्ञ चिकित्सक नियुक्त गरेर घुम्ती सेवा दिन थालेको छ। अहिलेसम्म अहेवा र एचएबाट सेवा लिइरहेका नागरिक गाउँघरमै हरेक महिना चल्ने विशेषज्ञ शिविरमा आफ्नो स्वास्थ्य जाँच गराउन पाउँदा खुसी छन्। विपन्न र सचेतना अभावका कारण उपचारमा समस्या भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई लक्षित गरी घुम्ती स्वास्थ्य शिविर सुरु गरिएको हो। नगरपालिकाले पहिलो चरणमा 12वटै वडाका केन्द्रमा विशेषज्ञ चिकित्सक सहित घुम्ती सेवा दिने र त्यसपछि नगरपालिकाका थप दुर्गम बस्तीमा शिविर सञ्चालन गर्ने जनाएको छ।
धेरै व्यक्तिहरूलाई केही रोगको सङ्क्रमण भएको, उहाँहरूलाई त्यस्तो जानकारी नभएको, सुरुवाती अवस्थामा रहेको पनि हुनसक्छ। त्यही भएर त्यस्तो रिस्क फ्याक्टरहरू त्यो स्क्रिनिङ गरेर उहाँहरूको थप उपचारको लागि हामीले फेरि वडाबाट स्क्रिनिङ गरेर यहाँ पठाउँछौँ, अस्पताल पठाउँछौँ र थप उपचारको लागि अन्यत्र पनि पठाउँछौँ। ती कुराहरू पनि जनताले सहज रूपमा वडामै स्वास्थ्य उपचार पाओस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हो।
ग्रामीण क्षेत्रमा स्वास्थ्य उपचार नपाई वर्षौंदेखि रोग पालेर बसिरहेका नागरिकलाई नियमित स्वास्थ्य जाँचसँगै उपचार सेवा समेत सहजीकरण गर्ने योजना बनाएको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन र दुर्गम बस्तीका नागरिकलाई सामान्य उपचार गाउँमै पुर्याउने गरी नगरपालिकाले हरेक वर्ष यो सेवा नियमितता दिने भएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपाल ओइल निगमले पेट्रोलको मूल्य बढाएको छ भने डिजल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ घटाएको हो। निगमले पहिलो वर्गका लागि पेट्रोल प्रति लिटर 159 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि प्रति लिटर 161 रुपैयाँ र तेस्रो वर्गका लागि प्रति लिटर 162 रुपैयाँ तोकेको छ। यस्तै डिजल र मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 148 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि प्रति लिटर 150 रुपैयाँ र तेस्रो वर्गका लागि 151 रुपैयाँ निर्धारण गरिएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत, दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र देपायल तोकेको छ। कर्जाको माग बढ्न नसक्दा पुस महिनाका लागि 3वटा ब्याङ्कले ब्याजदर घटाएका छन्। 20 वाणिज्य ब्याङ्क मध्ये 3वटाले बढाएका छन् भने 14वटाले स्थिर राखेका छन्। निरन्तर घट्दै गएको ब्याजदर उकालो लाग्ने संकेत पुस महिनामा पनि देखिएको छैन। ब्याजदर घट्नुले कर्जाको माग छैन र अर्थतन्त्र चलायमान हुने संकेत देखिएको छैन भन्ने बुझिन्छ। पुसमा लागू हुने ब्याजदर अघिल्लो महिना नै निकाल्नुपर्ने भएकाले सबै ब्याङ्कले आइतबार ब्याजदर प्रकाशन गरेका हुन्। ब्याङ्कहरूमा ब्याजदर घट्दा पनि कर्जाको माग भने हुन सकेको छैन। बरु गत वर्षको तुलनामा कर्जाको वृद्धि दर खुम्चिएको छ। गत वर्ष कार्तिकसम्म 9% कर्जाको वृद्धि भएकोमा यो वर्ष 5.1% मात्रै बढेको छ। अझ साना उद्योग धन्दा स्वरोजगारीमा जाने जस्ता सहुलियतपूर्ण त झनै खुम्चेका छन्।
अहिले ब्याजदर घटिराखेको छ, कर्जा जानुपर्ने किन गएन भन्ने हिसाब किताबले गर्दा कर्जामा वृद्धि भएको छैन, ब्याजदर घटेको तुलनामा नम्बर 1। अर्को कर्जाको कम्पोजिसन संरचना हेर्नुपर्ने हुन्छ। अब ब्याङ्किङ सेक्टरबाट कर्जा उपयोग गर्ने खास गरी दुईटा निकाय हुन्छ, एउटा सरकारी क्षेत्र, अर्को निजी क्षेत्र। यो दुईटैकै सरकारी क्षेत्र र निजी क्षेत्रले उपयोग गरेको ब्याङ्क कर्जा, जसलाई हामी कुल कर्जा डोमेस्टिक क्रेडिट भन्छौँ, त्यो डोमेस्टिक क्रेडिट अघिल्लो वर्षको वृद्धि दर 9% थियो भने यो वर्ष 5%मा वृद्धि सीमित भएको छ।
गत वर्षको असारमा महिला उद्यम, कृषि, दलित समुदाय विकास तथा प्रमाणपत्र धितो राखेर पाइने कर्जा 1 खर्ब 93 अर्ब थियो। तर यो वर्षको कार्तिकमा आउँदा यस्तो कर्जा बढ्नुको साटो घटेर 1 खर्ब 13 अर्बमा खुम्चेको छ। ब्याजदर घट्दा प्रवाह भएको कर्जा पनि उत्पादनमूलक क्षेत्रमा जान सकेको छैन। मार्जिन प्रकृतिको कर्जा अर्थात् शेयरमा जाने कर्जा 19.6% र आयात कर्जा 22.1%ले बढ्दा औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 3.1 र निर्माण क्षेत्रतर्फको कर्जा 1.8%ले मात्रै बढेको छ।
नुवाकोटको म्यागङ गाउँपालिका बुङताङमा 2.5 दशक अघि परीक्षणको रूपमा लगाइएको सुन्तला खेती अहिले किसानका लागि वरदान साबित भएको छ। गाउँमा जनशक्ति अभाव र धान तथा अन्न बालीका लागि प्रतिकूल बनेको पहाडी भेगमा फलफुल तथा सुन्तला खेती बढेसँगै बुङताङ र आसपासका किसानको दैनिकी र भूगोल फेरिएको छ।
नुवाकोटको म्यागङ गाउँपालिका 2 स्थित बुङताङका गरबहादुर तामाङले 2057 सालमा आफ्नो जग्गामा परीक्षणका लागि 27वटा सुन्तलाको बेर्ना रोप्नु भएको थियो। म्यागङको 800 देखि 1400 मिटरको उचाइमा रहेको बुङताङको मौसम सुन्तला खेतीको लागि उपयुक्त थियो, जसका कारण गरबहादुरको बगैँचाबाट गाउँभरि सुन्तला खेतीको विस्तार भयो। पछिल्लो समय त यहाँका किसानको मुख्य आम्दानी नै सुन्तला खेती बनेको छ।
एउटा बोट सुन्तलाबाट 5,000देखि 50,000सम्म पाउने सुन्तला बोटहरू अहिले हामीले उत्पादन गरिसकेको हाम्रो वयस्क भइसकेको अवस्थाहरू छ। यसको प्रेरणाले पनि अर्को साथीभाइले लाउन थालेको छ।
बुङताङमा गरबहादुर तामाङको अगुवाईमा थालिएको फलफुल तथा सुन्तला खेतीले 2065 सालदेखि व्यावसायिक रूप लिएको हो। अहिले यहाँ 100 भन्दा बढी किसान व्यावसायिक सुन्तला खेतीमा तल्लीन छन्। सुन्तला खेतीबाट सम्पूर्ण खर्च कटाएर वार्षिक 3 लाखदेखि 30 लाख रुपियाँसम्म आम्दानी लिन किसान सक्षम भएका छन्।
मैले आजसम्ममा 1960 क्रेट गाडीबाट बेच्यो। अनि बाँकी मैले यो 80-90 क्रेट जति चाहिँ यो अब 5 ग्रेड, 4 ग्रेड, 2 ग्रेड बोक्ने यस्तो घुम्न आउने साथीहरूलाई, भिजिट गर्ने साथीहरूबाट लगेर मैले 80-90 क्रेट बेच्दाखेरि जम्मा लगभग मैले 34-35 लाखको सुन्तला बेच्यो।
धान मकै कोदो रोपेर चाहिँ अब वर्षमा चाहिँ 30-40 हजारको चाहिँ त्यो फाइदा पनि गर्न सक्दैन। हामीले चाहिँ अब जन जन खाना पुग्ने मात्रै हुन्छ। अनि यो सुन्तला बेचेर चाहिँ अब हामीले चाहिँ 3-4 लाखदेखि अब मेरो चाहिँ भनौँ न 2 लाख, 3 लाख, 4 लाख, त्यस्तै चाहिँ 5.5 लाख त्यस्तो त्यस्तो चाहिँ हुन आउँछ।
विगतमा निर्वाहमुखी परम्परागत कृषि अन्तर्गत केही स्थानमा धान र कोदो जस्ता अन्नबाली हुने बुङताङका पाखा पखेरो अहिले पहेँलो सुन्तलाको दानाले लटरम्म ढाकिएका छन्। उत्पादन र बिक्रीको आधारमा यस वर्ष बुङताङमा सुन्तला खेतीबाट करिब 2 करोड गाउँ भित्रिने किसानहरूले आकलन गरेका छन्। बुङताङमा अहिले फल लागेका तथा नयाँ र पुराना गरी करिब 42,000 सुन्तलाको बोट बिरुवा हुर्किने र फैलिने क्रममा छ। प्रति रोपनी मुस्किलले 2 मुरी धान फल्ने भिरालो पाखो पखेरोमा 20 देखि 25वटा सुन्तलाको बोट हुर्कने गरेको छ। यसले पनि किसानमा उत्साह थपेको छ।
जहाँ धान लगाउन सकिँदैन, गहुँ लगाउन सकिँदैन, त्यस्तो ठाउँको पनि राम्रो भरपुर उपयोग गर्नको लागि फलफुल खेती एकदम एक उत्तम उपाय हो। र धान लगाउनै सकिने ठाउँमा पनि बढीमा एक रोपनीमा चाहिँ तपाईँको 1-2 1.5-2 क्विन्टल चाहिँ उत्पादन लिन सकिन्छ भने यसबाट चाहिँ एक रोपनीमा करिब करिब तपाईँको 25-30 वटा बोट चाहिँ हामीले सुन्तला लगाउन सक्छौँ।
बुङताङबाट सुरु भएको सुन्तला खेती अहिले म्यागङको बर्सुङचेत, सामरी लगायत सबै वडामा फैलिँदै गएको छ। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलको अधीनमा रहेको सिरियाको गोलान हाइट्स क्षेत्रका लागि नयाँ योजना घोषणा गर्नुभएको छ। नेतन्याहुले गोलान हाइट्समा इजरायली नागरिकको जनसङ्ख्या दोब्बर बनाउने बताउनु भएको हो।
उक्त योजनालाई इजरायली मन्त्री परिषदले समेत स्वीकृति दिइसकेको टाइम्स अफ इजरायलले जनाएको छ। टाइम्स अफ इजरायलका अनुसार उक्त क्षेत्रमा हाल 50,000 इजरायली र ड्रुज नागरिक बसोबास गर्दै आएका छन्। नेतन्याहुका अनुसार उक्त संख्या अब दोब्बर हुनेछ। गोलान हाइट्स क्षेत्रमा 30 भन्दा बढी इजरायली बस्ती रहेको बताइएको छ। उक्त योजना अन्तर्गत गोलान हाइट्स इजरायलले 1 करोड 10 लाख अमेरिकी डलर लगानी गर्नेछ, जसमा शिक्षा, नवीकरणीय ऊर्जा र सहरको विकासमा खर्च गरिने बताइएको छ। गोलान हाइट्स सिरियाको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित छ। यस क्षेत्रमा इजरायलले आफ्नो प्रभाव बढाउने, समृद्ध बनाउने नेतन्याहुले स्पष्ट पार्नु भएको छ। इजरायलले सन् 1967मा सिरियास्थित गोलान हाइट्सलाई आंशिक रूपमा कब्जा गरेको थियो भने सन् 1981मा पूर्ण रूपमा कब्जामा लिएको थियो, जसलाई अन्तर्राष्ट्रिय समुदायले मान्यता भने दिएको छैन। नेतन्याहुका अनुसार सिरियाको अवस्थालाई ध्यानमा राखेर उक्त निर्णय लिएको हो। हालै सिरियामा पूर्व राष्ट्रपति बसर अल असदको पतनपछि इजरायली सेनाले विद्रोही समूहलाई पुनः स्थापित हुन नदिन भन्दै आक्रमण जारी राखेको छ। यसैबीच नेतन्याहुले अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सिरिया र गाजा युद्धबारे छलफल गरेको बताउनु भएको छ। गाजामा बन्धक बनाइएका इजरायली नागरिकहरूलाई फिर्ता ल्याउने विषयमा जोड दिन समेत ट्रम्पलाई नेतन्याहुले आग्रह गर्नुभएको छ। सिरियामा निरन्तर आक्रमण गरिरहे पनि सिरियासँग युद्ध गर्ने कुनै योजना नरहेको नेतन्याहुले ट्रम्पलाई स्पष्ट पार्नु भएको छ। आवश्यक खतरा मध्यनजर गर्दै सिरिया लक्षित आक्रमण गरेको नेतन्याहुको भनाइरहेको छ। ब्ल्याक सी अर्थात् कालो सागरमा दुईवटा रुसी ट्याङ्कर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। आँधीका कारण क्षतिग्रस्त ट्याङ्करबाट तेल चुहिन थालेको रुसी अधिकारीलाई उद्धृत गर्दै रुसी समाचार एजेन्सी तासले उल्लेख गरेको छ। क्रिमियालाई रुसबाट अलग गर्ने ब्ल्याक सीको कर्च स्ट्रेटमा दुवै तेल ट्याङ्कर क्षतिग्रस्त भएको बीबीसीले जनाएको छ। दुई ट्याङ्करको 4200 टन तेल बोक्ने क्षमता थियो। यद्यपि ती तेल ट्याङ्करबाट कति मात्रामा तेल चुहिएको छ भन्ने यकिन तथ्याङ्क सार्वजनिक भइसकेको छैन। ट्याङ्करमा 29 जना सवार थिए। घटनामा अहिलेसम्म एकजना चालक दलका सदस्यको मृत्यु भएको छ। रुसी अधिकारीहरूले उक्त घटनाको अनुसन्धान गरिरहेको बताइएको छ। तासका अनुसार रुसले घटनास्थलमा दुई उद्धार टगबोट र हेलिकप्टरसँगै 50 जना उद्धारकर्मी पठाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले घटनाको छानबिन गर्न उपप्रधानमन्त्री भिटाली सावेलेभको नेतृत्वमा एक कार्यदल गठन गर्न आदेश दिनुभएको छ। अधिकारीहरूले ट्याङ्कर लक्षित आपराधिक गतिविधि भएको हुन सक्ने भन्दै अनुसन्धान थालेको बताइएको छ।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिगमा आज लिग चरणको अन्तिम खेल हुँदैछ। कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीचको खेलको प्लेअफ पुग्ने र क्वालिफायर खेल्ने सबै टोलीको टुङ्गो लाग्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल बिहान 9 बजे सुरु हुनेछ। सुदूरपश्चिम रोयल्स 6 खेलबाट 10 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रहेर प्लेअफ पुगिसकेको छ। क्वालिफायर नजिक रहेको दिपेन्द्र सिंह ऐरीको टिमलाई साँघुरो हारले पनि फरक पर्ने छैन। लिगको अन्तिम खेलमा जित हात पार्दै रोयल्स क्वालिफायर खेल्ने लक्ष्यमा हुनेछ। हिजो भएको खेलमा उसले पोखरा एभेन्जर्समाथि 5 रनको रोमाञ्चक जित हात पारेको थियो। रोयल्सले आजको खेलमा बेन्चमा रहेका केही खेलाडीलाई मौका पनि दिन सक्छ। दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्सको पनि समान 10 अङ्क नै छ। नेट रन रेटका आधारमा रोयल्स पहिलो स्थानमा रहेको हो। कर्णाली भने आज बढी दबावमा हुनेछ। फराकिलो हारले उसको प्लेअफ सम्भावना समाप्त हुनेछ। चौथो स्थानमा रहेको सोमपाल कामीको टिमको 7 खेलबाट 8 अङ्क छ। यो खेलको नतिजामा काठमाडौँ गोर्खासको भविष्य जोडिएको छ। करण केसीको कप्तानीमा रहेको गोर्खास पनि समान 8 अङ्कका साथ पाँचौं स्थानमा छ। यदि रोयल्सले कर्णालीमाथि ठूलो अन्तरको जित हात पारे गोर्खासले पनि प्लेअफमा स्थान बनाउन सक्नेछ। कर्णाली पछिल्ला 4 खेल यता अपराजित छ। यी खेलहरूमा विलियम बोसिस्टोको प्रदर्शन महत्त्वपूर्ण रहँदै आएको छ। सुदूरलाई पराजित गरेर क्वालिफायर खेल्ने मौका पनि कर्णाली सामु छ। रोयल्ससँगै जनकपुर र चितवन राइनोजले पनि प्लेअफमा स्थान पक्का गरिसकेका छन्। यो खेलपछि क्वालिफायर र एलिमिनेटर खेल्ने टिमको टुङ्गो लाग्नेछ। एसएससी महिला अन्डर 19 एसिया कपको आफ्नो पहिलो खेलमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको कुआलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुनेछ। प्रतियोगिता आइसिसी अन्डर 19 विश्वकपको तयारी पनि हो। पहिलोपटक विश्वकप खेल्न लागेको नेपालले बलियो विपक्षी पाकिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेको छ। विश्वकप छनौट खेलेर फर्किएपछि नेपालले फिटनेसमा निकै मेहनत गरेको थियो। महेश रिजालको प्रशिक्षणमा रहेको नेपालले ब्याटिङ र बलिङमा पनि शानदार प्रदर्शन गर्नु आवश्यक छ। सिनियर पुरुष टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले खेलाडीलाई मनोवैज्ञानिक रूपमा तयार गरेका थिए। सिनियर टिमबाट खेलिसकेका पूजा महतो, सोनी पाखरिन नेपालका मुख्य खेलाडी हुन्। साना प्रवीण र क्रिस्मा गुरुङको प्रदर्शन पनि महत्त्वपूर्ण हुनेछ। पाकिस्तानले आफ्नो दोस्रो खेल खेल्दैछ। हिजो भएको खेलमा चिर प्रतिद्वन्द्वी भारतसँग 9 विकेटले पराजित भएको थियो। त्यसैले उसका लागि नेपालसँगको खेल पुनरागमनको अवसर हो। सुरुवातमा ब्याटिङ गरेको पाकिस्तानले 7 विकेट गुमाएर 67 रन मात्र बनाएको थियो। भारतले 1 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। पाकिस्तानी टिम जुफिसान आयाजको कप्तानीमा छ। आक्रामक जुफिसानले टिममा लामो पारी खेल्ने क्षमता राख्छिन्। 2023को विश्वकप पनि खेलेका हैना अहमद कुरातुलैन पाकिस्तानका मुख्य खेलाडी हुन्। उनीहरू नेपाल विरुद्ध हाबी हुन सक्छन्। नेपालले पाकिस्तानसँग पहिलो पटक खेल्न लागेको हो।
फुर्सदको बेला घुम्न कहाँ जाने? हिउँद लाग्यो, वनभोज खान जाने ठाउँ कता होला? तपाई बुटवल आसपास बस्नुहुन्छ र शङ्करनगर सामुदायिक वनभित्रको वनबाटिका पुग्नु भएको छैन भने एकपटक अवश्य पुग्नुहोस्। जाँदा जाँदै सोही मनोरम प्राकृतिक दृश्य छाडेर हामी जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यो हो रूपन्देहीको तिलोत्तमा स्थित शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनबाटिका। शङ्करनगर सामुदायिक वनको 51 हेक्टर वृक्षारोपण क्षेत्रलाई व्यवस्थित गरी वनबाटिका बनाइएको हो, जहाँ वनस्पतिको काटछाँट गरेर र नयाँ रोपेर आकर्षक बोटानिकल गार्डन र उद्यान बनाइएको छ। उद्यानमा साँझ बिहान योग ध्यान गर्ने, दिउँसो रम्ने रमाउने, मनोरञ्जन गर्ने र अनुसन्धान गर्न आउनेको लर्को लाग्छ।
खुल्ला ठाउँ बनाइसकेपछि यहाँ आएर सबै चाहिँ खाले चाहिँ कामहरू गर्न पाइन्छ र खुल्ला वातावरण पनि हुने र यहाँ चाहिँ मनोरञ्जन, भरपुर मनोरञ्जन गर्न पाइने भनेर चाहिँ हामीले यो खालको चाहिँ यो वनवाटिका स्थापना गर्यौँ।
वन वाटिकाका बीचबीचमा विभिन्न वन्यजन्तुका आकृति र चित्र बनाएर आकर्षक बनाइएको छ। बीचमा बाल उद्यान र बाल रेल छ। बाल उद्यानमा खेल्न र बाल रेलको मजा लिन बालबालिकासँगै वयस्क समेत आउने गरेका छन्।
सानो बच्चादेखि लिएर युवाहरू, युवा पाकाहरू र वृद्ध उमेरसम्मका सबैको लागि उपयुक्त ठाउँ हो। सानो बच्चाहरूको लागि यहाँ आकर्षकको केन्द्र भनेको रेल र पान्डा छ। अनि यहाँ भित्र वनवाटिकाले राखेको भित्र खेल्ने बच्चाहरूलाई सबै प्रकारका खेल्ने कुराहरू छन्।
वन वाटिकामा नियमित जमघट हुने र कार्यक्रम गर्ने सभाहाल छन्। पिकनिक खाने ससाना स्याड सहितका 26वटा पिकनिक स्थल छन्। हिउँदे सिजनमा यी स्याडमा वनभोज खाने, रम्ने र रमाउनेको घुइँचो लाग्छ। वन वाटिकामा पर्यटकले प्रत्यक्ष अवलोकन गर्न सक्ने गरी चिडियाखाना व्यवस्थित गरिएको छ। 26 प्रकारका पशुपन्छी त्यसमा छन्। वन वाटिकामा 134 फिट अग्लो भ्यू टावर छ। तराईमा बसेर पनि अग्लो पहाडबाट जसरी टाढा टाढाका दृश्य हेर्न र रमाउन भ्यू टावर बनाइएको हो।
धेरै राम्रो लाग्यो, यहाँका जानवरहरू राम्रो लाग्यो, मानिसहरू राम्रो लाग्यो, त्यहाँको फुलबारी राम्रो लागेरहेछ हामीहरू।
वरपर जङ्गल र बीचमा रमणीय पार्क रहेको वन वाटिकामा रमाइलोसँगै सामुदायिक वनभित्र बनाइएका संरचना र जैविक विविधताको अध्ययन र अनुसन्धान गर्न समेत पर्यटकहरू आउने गरेका छन्। वनवाटिका क्षेत्रमा गत वर्ष 4,50,000 पर्यटकले भ्रमण गरेका थिए। कान्तिपुर समाचारका लागि अमृता अनमोल, वनवाटिका, रूपन्देही।